बर्ड फ्लू संक्रमित काभ्रेका एक युवकको उपचारका क्रममा काठमाडौँमा मृत्यु। संक्रमणबाट बच्न नियमित रूपमा साबुन पानीले हात धुने बानी बसाल्न स्वास्थ्य मन्त्रालयको अपिल। भारतमा जारी लोकसभा निर्वाचनका कारण नेपालमा रेल सञ्चालनमा ढिलाइ। सम्झौताका लागि अर्को साता भारतीय टोली नेपाल आउने। स्थायी राजधानी र नाममा सहमतिका लागि भन्दै प्रदेश 1 को प्रदेशसभा बैठक आइतबारसम्मका लागि स्थगित। नाम र स्थायी राजधानीबारे दलहरू अझै अन्यलमा। राष्ट्रपति मडुरो विरुद्ध उत्रन सर्वसाधारणलाई भेनेजुएलाका विपक्षी नेता गुवाइडोको अपिल। सरकार विरुद्ध उत्रँदै आम हडताल गर्न कर्मचारीलाई आग्रह। र राष्ट्रिय क्रिकेट टोली 12औं साग विजेता फुटबल टोली र विश्व शारीरिक सुगठन विजेता खेलाडी नगदसहित सम्मानित। मेचीनगर गोल्ड कप फुटबलको दोस्रो सेमी फाइनलमा विभागीय आर्मी र थ्री स्टार बीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी लक्ष्मी र म बासु। समाचार अब विस्तारमा।
कुखुरा लगायत पन्छीमा देखिएको बर्ड फ्लू संक्रमणबाट काभ्रेका एक युवकको उपचारका क्रममा काठमाडौँमा मृत्यु भएको छ। स्वास्थ्य मन्त्रालयले आज पत्रकार सम्मेलन गरी काभ्रेका 21 वर्षीय एक युवकको बर्ड फ्लू H5N1बाट ज्यान गएको जनाएको हो। गत चैत 10मा ज्वरो र खोकी लागेर अस्पताल पुगेका उनलाई इन्फ्लुएन्जाको औषधि दिएको थियो। श्वास प्रश्वासमा थप समस्या देखिएर गत चैत 15 गते नै उनको मृत्यु भए पनि सरकारले एक महिनापछि मात्र आज सार्वजनिक गरेको हो। बिरामी भएर उपचारका लागि अस्पताल पुर्याइएका ती युवकको र्यालको परीक्षणपछि उनलाई बर्ड फ्लू भएको पुष्टि भएको हो। नेपालमा बर्ड फ्लूबाट मृत्यु भएको यो पहिलो घटना हो। मृतकको नाम भने गोप्य राखिएको छ। विश्व स्वास्थ्य संगठनका अनुसार हालसम्म H5N1 भाइरसको संक्रमणका कारण 454 जनाको मृत्यु भएको छ। यसै सन्दर्भमा हामीले शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालको क्लिनिकल रिसर्च युनिटका संयोजक डाक्टर शेरबहादुर पुनलाई बर्ड फ्लूको संक्रमणबाट जोखिम समाधानका उपाय के के हुन सक्छ भनेर सोधेका छौँ।
पाल्ने, ओसार पसार गर्ने, बेच्ने, किनमेल गर्ने, वध गर्ने, यसरी चाहिँ यी जुन समूहमा पर्नुहुन्छ उहाँहरू चाहिँ जोखिममा हुन्छ। यदि केही गरी कुखुरा पालन गर्दै हुनुहुन्छ भने अथवा कुनै पंक्षी पालन गर्दै हुनुहुन्छ भन्दाखेरि भित्र जाँदाखेरि कसरी जाने, खास गरी व्यक्तिगत सरसफाइमा कसरी ध्यान दिने, अथवा भित्रबाट बाहिर आएपछि आफूले कसरी सरसफाइ गर्ने, अथवा कुनै विशेष लुगाहरू पनि हुन्छ त्यो कसरी प्रयोग गरेर भित्र जाने, यस्ता खालको विभिन्न जुन बच्ने उपाय अथवा नसरोस् भन्ने खालको उपायहरू थुप्रै छ। तर त्यसलाई अलिकति हामीले सिरियसली नै पालना गर्नुपर्ने हुन्छ। हामीले यदि के गरी त्यो खालको जुन बच्ने उपाय जुन प्रयोगहरू गर्छौँ त्यसले गर्दाखेरि चाहिँ यसबाट सर्ने सम्भावना अथवा आफूलाई सङ्क्रमण गर्ने सम्भावना चाहिँ एकदमै न्यून भएर जान्छ।
कुन कुन क्षेत्रका मानिसहरू बर्ड फ्लूबाट जोखिम रहेको हामी अनुमान गर्न सक्छौँ?
सामान्य तरिकाले हेर्दाखेरि चाहिँ अब अहिले यति बेला बर्ड फ्लू त कतै पनि मैले सङ्क्रमणको जोखिम देखिरहेको छैन। मलाई जहाँसम्म लाग्छ एक महिना अगाडिको घटना देख्छु मैले। त्यो समयमा चाहिँ पक्कै पनि विभिन्न ठाउँहरूमा चाहिँ बर्ड फ्लू देखियो भन्ने समाचारहरू आइरहेको देखिन्थ्यो, तर अहिले त्यो अवस्था छैन। आजको मितिमा हामी कुरा गर्दै गर्दा त्यसले गर्दाखेरि अहिले आत्तिनु पर्ने डराउनु पर्ने छैन। तर यद्यपि अब यो हरेक वर्ष ठाउँ ठाउँमा देखिरहेको हाम्रो जुन अवस्था छ त्यो त्यस्तो ठाउँ जुन ठाउँमा चाहिँ यदि केही गरी बर्ड फ्लू फैलिएको भनेर यदि केही गरी नेपाल सरकारले प्रमाणित गरिसकेको अवस्था छ भने उहाँहरू यसै पनि त्यो ठाउँमा त पुग्नुहुन्छ। त्यो सँगसँगै विभिन्न सजगताहरू अप्नाउनु पर्ने हुन्छ। त्यो भनेको पंक्षी पालन गर्ने ठाउँमा जानु भएन अथवा आवश्यक नभइकन भित्र बाहिर गर्ने, त्यो सबै कुराहरू हामी ध्यान दिनुपर्ने हुन्छ। र आगामी समयमा या कुनै समयमा यदि बर्ड फ्लू फैलिएको अवस्था ठाउँ छ भने चाहिँ त्यो ठाउँ वरिपरि प्रत्यक्ष सम्पर्कमा चाहिँ नभयो भने राम्रो हुन्छ। अहिले तत्कालको लागि चाहिँ मैले कहीँ पनि त्यस्तो यहाँ जाने अथवा त्यो ठाउँ खतरा अथवा त्यो जोखिम भनेर चाहिँ भन्नुपर्छ जस्तो मलाई लाग्दैन, किनभने यो घटना जुन थियो त्यो एक महिना या डेढ महिना अगाडिको।
यस्तै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बर्ड फ्लूको संक्रमणबाट बच्न नियमित रूपमा साबुन पानीले हात धुने बानी बसाल्न सर्वसाधारणलाई अपिल गरेको छ। बिरामी तथा मरेका कुखुरा तथा चराचुरुङ्गीबाट टाढा रहन मन्त्रालयले सुझाएको हो। कुखुराको मासु खुल्ला हातले नचलाउने र कम्तीमा 70 डिग्री सेल्सियस तापक्रममा पकाएर खान मन्त्रालयले सुझाव दिएको छ।
भारतमा जारी लोकसभा निर्वाचनका कारण जनकपुर जयनगर रेल सञ्चालनमा ढिलाइ भएको छ। सो रूटमा रेल सञ्चालनका लागि रेल विभागले भारतीय सरकारी स्वामित्वको कोकन रेलवे कर्पोरेसनसँग रेल खरिदको तयारी अघि बढाएको थियो। लोकसभा निर्वाचनको कारण देखाउँदै सो कम्पनीले सम्झौता प्रक्रियामा ढिलाइ गर्दा खरिदको सम्झौता हुन नसकेको रेल विभागका महानिर्देशक बलराम मिश्रले जानकारी दिनुभयो। यद्यपि आगामी आइतबारसम्म सो कम्पनी सम्झौताका लागि नेपाल आउने भन्दै सम्झौता पछि प्रक्रियाले गति लिने उहाँले बताउनुभयो। सम्झौताको 3 महिनाभित्र पहिलो रेल नेपाल ल्याउने गरी प्रारम्भिक सहमति भएको मिश्रको भनाइ छ। दोस्रो रेल भने त्यसको 1 महिनापछि मात्र आउनेछ। नेपाल सरकारले स्वीकृति प्रदान गरेसँगै रेल विभागले 84 करोड 65 लाख रुपैयाँमा 5 डब्बा सहितका 2वटा रेल खरिद गर्ने गरी भारतीय कम्पनीको प्रस्ताव अनुमोदन गरेको थियो। यसअघि विभागले वैशाखभित्रै रेल आइपुग्ने बताए पनि सम्झौता लगायतका प्रक्रियागत विषयमा ढिलाइ भएपछि थप समय आवश्यक बनेको हो।
प्रदेश एकको आजका लागि बोलाइएको प्रदेशसभा बैठक सूचना टाँसेर स्थगित गरिएको छ। संसद सचिवालयले जारी गरेको सूचनामा अर्को बैठक आइतबार बस्ने उल्लेख छ। यसअघि आज अपराह्न 1 बजेका लागि संसद बैठक बस्ने गरी बोलाइएको थियो। प्रदेश एकको स्थायी राजधानी र नामका लागि प्रस्ताव दर्ता गर्ने आज अन्तिम दिन भएकाले सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा, प्रमुख प्रतिपक्षी कंग्रेस लगायत अन्य दलहरूले छलफल जारी राखेका छन्। आज बिहानैदेखि दलहरू बैठक बसेर नाम र राजधानीको टुङ्गो लगाउने प्रयास गरिरहेका छन्।
यस्तै प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले प्रदेशको नाम र स्थायी राजधानीको प्रस्ताव केही दिनभित्रै प्रदेशसभामा लैजाने बताउनु भएको छ। नाम र स्थायी राजधानीबारे सुझाव संकलन गर्न गठित आयोगको प्रतिवेदन बुझ्दै मुख्यमन्त्री राउतले आयोगले जनभावना अनुरूप प्रस्तुत गरेको प्रतिवेदनमाथि मन्त्री परिषदमा छलफल गरी नाम र राजधानी सम्बन्धी प्रस्ताव प्रदेशसभामा लैजाने बताउनु भएको हो। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आज संवाद तथा सुझाव आयोगका अध्यक्ष हरिवंश झाले मुख्यमन्त्री राउतलाई प्रतिवेदन हस्तान्तरण गर्नुभएको हो। सुझाव आयोगका अध्यक्ष झाले 8वटै जिल्लाको सदरमुकाममा सार्वजनिक कार्यक्रम गरी जनप्रतिनिधि, नागरिक समाज, पेसागत संघ संगठन र सर्वसाधारण समेतको राय संकलन गरी प्रतिवेदन तयार पारिएको बताउनुभयो।
अस्ट्रेलियाको अध्यागमन विभागले प्राविधिक शिक्षा अध्ययन गर्न जाने नेपाली विद्यार्थीका लागि नयाँ नियम घोषणा गरेको छ। नेपाली विद्यार्थीहरूलाई मात्र लक्षित गरेर पहिलो पटक अस्ट्रेलियाली सरकारले नियम जारी गरेको हो। नयाँ नियम हिजैबाट लागू भएको अध्यागमनले जनाएको छ। अस्ट्रेलियाको गृह मन्त्रालयले जारी गरेको सूचना अनुसार प्राविधिक शिक्षा अध्ययन गर्न जाने विद्यार्थीले अंग्रेजी तथा आफ्नो आर्थिक क्षमताको सबै विवरणहरू पूर्ण रूपमा पेश गर्नुपर्ने भएको छ। यसअघि सो नियम अनिवार्य थिएन। अस्ट्रेलियामा अध्ययन गर्न जाने नेपाली विद्यार्थीहरूको संख्या अत्यधिक रहेको भन्दै विद्यार्थी संख्या वृद्धिलाई दिगो र विद्यार्थीहरूको भविष्यलाई सुरक्षित राख्न यो नियम लागू गरिएको सूचनामा जनाइएको छ। प्राविधिक शिक्षा अन्तर्गत एडभान्स डिप्लोमा, डिप्लोमा विभिन्न विषयका सर्टिफिकेट 3 र 4 लगायतका प्राविधिक तहका विषयहरू पर्दछन्। जारी गरिएको सूचनामा नेपाल विश्वको 47औं ठूलो जनसङ्ख्या भएको देश भए पनि अस्ट्रेलियामा अध्ययनरत विदेशी विद्यार्थीहरूको संख्यामा तेस्रो रहेको उल्लेख गरिएको छ।
जनप्रतिनिधि रिक्त रहेका स्थानमा उपनिर्वाचनका लागि सरकार र निर्वाचन आयोग बीच परामर्श सुरु भएको छ। प्रतिनिधि सभामा 1 तथा प्रदेश सभामा 3 सदस्य रिक्त छ। यस्तै स्थानीय तहका प्रमुख 4 र 38 वडाध्यक्ष सहित 46 रिक्त पदका लागि उपनिर्वाचन गर्न आयोगले तयारी थालेको प्रवक्ता शंकर प्रसाद खरेलले बताउनुभयो। भर्खरै आयोगको नेतृत्व सम्हालेका प्रमुख आयुक्त दिनेश कुमार थपलियाले पनि उपनिर्वाचनको मिति घोषणाका लागि विभिन्न पक्षसँग छलफल र परामर्शलाई तीव्र पार्नु भएको छ। सबै पक्षलाई स्वीकार्य हुने हिसाबले निर्वाचनको मिति घोषणा गर्ने गरी आयोगले तयारी गरिरहेको प्रवक्ता खरेलको भनाइ छ। सरकार आगामी आर्थिक वर्षको बजेटको तयारीमा रहेको कारण तत्काल मिति घोषणा हुने सम्भावना कम रहे पनि आयोगले पनि आफूलाई तयारी अवस्थामा राखेको जनाएको छ।
गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले न्याय र कानून प्रणाली व्यवस्थित नभएसम्म समृद्धि हासिल गर्न नसकिने बताउनु भएको छ। यति बेला भौतिक विकासले मात्र समृद्धि हुने सोचिएको तर आत्म र न्यायबाट सुरक्षित नभएसम्म त्यो पूरा नहुने उहाँको भनाइ थियो। मुलुकमा संघीयता कार्यान्वयनको चरणमा रहेको भए पनि कानून केन्द्रीकृत नै भइरहँदा परिवर्तनको अनुभूति नभएको भन्दै मुख्यमन्त्री गुरुङले सबै बदल्नु पर्ने तर कानून बदल्न नहुने मान्यताले काम गरेको बताउनुभयो। पोखरामा आज आयोजित मुलुकी देवानी र फौजदारी संहिता सम्बन्धी जानकारी तथा कानूनी क्षमता अभिवृद्धि विषयक अन्तर्क्रियामा उहाँले विभिन्न राजनीतिक परिवर्तनपछि कानून परिवर्तन नभएको इतिहास रहेको बताउनुभयो।
रूपन्देहीलाई मत्स्य पर्यटन केन्द्रका रूपमा विकास गरिने भएको छ। उत्पादनमा अगाडि रहेको रूपन्देहीमा माछा पालनका लागि प्रधानमन्त्री कृषि आधुनिकीकरण योजना सञ्चालनमा छ। जिल्लाको छपियामा माछा पोखरी सहितका रिसोर्ट खोलिएका छन्। रूपन्देहीमा हाल 1002 हेक्टर क्षेत्रफलमा व्यावसायिक माछा पालन हुने गरेको छ। गत वर्षबाट मत्स्य जोन कार्यक्रम अन्तर्गत थप 500 हेक्टरमा माछा पोखरी निर्माण गरिएको छ। जिल्लाका साबिक 20 गाविसलाई माछा उत्पादन पकेट क्षेत्रका रूपमा विकास गरिएको छ। रूपन्देहीको 935 हेक्टर जलाशयमा व्यावसायिक माछा पालन भएको कृषि विकास कार्यालयको तथ्याङ्क छ। मत्स्य पालनतर्फ आकर्षण बढ्दै जाँदा जिल्लामा 126 प्राकृतिक जलाशयमा पनि व्यावसायिक माछा पालन सुरु भएको छ। रूपन्देहीमा प्रति हेक्टर 8 टन माछा उत्पादन क्षमता रहेको प्रदेश 5 को कृषि विकास निर्देशनालयले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। प्रदेश एक सरकारले विभिन्न स्थानमा 62वटा पुल निर्माण गर्ने भएको छ। स्विस सरकारको प्राविधिक सहयोगमा प्रदेश एक सरकारले अरुण, तमोर, सुनकोशी लगायत नदीमा ठूला तथा साना गरी 62वटा पुल निर्माण गर्न लागेको हो। 5वटा पुलको ठेक्का लागिसकेको छ। प्रदेशको भौतिक पूर्वाधार मन्त्रालय सडक तथा पुल निर्माण विभागका उपसचिव रेवती पराजुलीले 80% हाराहारीमा सर्वे डिजाइनको काम सम्पन्न भएको बताउनुभयो। सुनसरीको इटरी स्थित स्थानीय सडक पुल सहयोग इकाइबाट डिजाइन स्वीकृत गरेपछि ठेक्काको प्रक्रिया सुरु हुने मन्त्रालयले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भेनेजुएलाका विपक्षी नेता हुआ गुआइडोले राष्ट्रपति निकोलस मडुरो विरुद्ध उत्रन सर्वसाधारणलाई अपील गर्नुभएको छ। सरकारी कर्मचारीलाई सरकार विरुद्ध उत्रदै आम हडतालका लागि गुआइडोले आग्रह गर्नुभएको छ। हिजो विपक्षीले गरेको सरकार विरोधी प्रदर्शनका क्रममा एक महिलाको मृत्यु भएको छ। कैयौं घाइते भएको बीबीसीले उल्लेख गरेको छ। मडुरोले देश छाडेर भाग्न लागेको हल्ला मात्र भएकाले अमेरिकाको कुको प्रयासलाई सफल हुन नदिने दावी गर्नुभएको छ। भेनेजुएलाका विषयमा अमेरिका र रुस बीच समेत तिक्तता उत्पन्न भएको छ। अमेरिकाका विदेश मन्त्री माइक पोम्पियोले भेनेजुएलाको अस्थिरता अन्त्यका लागि अमेरिकी सेना प्रयोग गर्न सक्ने प्रतिक्रिया दिनुभएको थियो। रुस र क्युबाको आडमा मडुरोले अस्थिरता निम्त्याएको अमेरिकाको आरोप छ। उता रुसका विदेश मन्त्री सर्गेई लाभरोभले भेनेजुएलामा अमेरिकी उपस्थिति अन्तर्राष्ट्रिय कानून विपरीत रहेको आरोप लगाउनु भएको छ।
थाइल्यान्डका राजा महा वाजिराङलोङकेनले निजी अङ्गरक्षक सुथिदासँग विवाह गरेर रानीको दर्जा दिएका छन्। राज्याभिषेक कार्यक्रममा गत शनिबार वाजिरालोङकोर्नले निजी अङ्गरक्षकी उपप्रमुखलाई रानी बनाउने आश्चर्यजनक घोषणा गरेका थिए। यो सँगै अङ्गरक्षकी सुदिथाले अब औपचारिक रूपमै थाई राजपरिवारको दर्जा पाएकी छन्। राजाले पवित्र जल छर्किएर सुथिदालाई औपचारिक रूपमा आफ्नी श्रीमती घोषणा गरेको र विवाह दर्ता कागजमा हस्ताक्षर गरेको बीबीसीले उल्लेख गरेको छ।
अब खेल प्रसङ्ग। सरकारले राष्ट्रिय क्रिकेट टोली 12औं सागको स्वर्ण विजेता फुटबल टोली र विश्व शारीरिक सुगठनमा स्वर्ण पदक विजेता खेलाडीलाई सम्मान गरेको छ। युवा तथा खेलकुद मन्त्रालयमा आज एक कार्यक्रमका बीच मन्त्री जगत विश्वकर्माले खेलाडीलाई नगद सहित सम्मान गर्नुभएको हो। सरकारले दोस्रो विश्व शारीरिक सुगठनमा 75 केजी तौल समूहमा स्वर्ण विजेता महेश्वर महर्जनलाई 5 लाख रुपियाँ प्रदान गरेको हो। यस्तै 12औं दक्षिण एसियाली फुटबल प्रतियोगितामा सहभागी खेलाडीलाई जनही 3 लाख रुपियाँ दिएको छ। सरकारले यसअघि 2 लाख रुपियाँ दिइसकेको थियो। यस्तै गत वर्ष माघमा संयुक्त अरब एमिरेट्स युएईमा भएको 3 दिवसीय वनडे र T20 series 2-1 ले जितेको नेपाली क्रिकेट टोलीका सदस्यलाई जनही 5 लाख, प्रशिक्षकलाई 3 र अन्य अफिसियललाई जनही 2 लाख रुपैयाँले सम्मान गरेको छ। सरकारले 1 करोड 56 लाख रुपैयाँ खेलाडीको सम्मानमा खर्चिएको हो। यसअघि गत माघ 25 गते बसेको मन्त्रीपरिषद बैठकले विजेता खेलाडीलाई नगद सहित सम्मान गर्ने निर्णय गरेको थियो।
झापामा जारी मेचीनगर गोल्ड कप फुटबल प्रतियोगिताको दोस्रो सेमी फाइनलमा विभागीय त्रिभुवन आर्मी र थ्री स्टार क्लब बीच प्रतिस्पर्धा हुँदैछ। सेमी फाइनल भिडन्त काँकडभित्ता स्थित स्थानीय विद्यालयको खेल मैदानमा अपराह्न 4 बजे सुरु हुनेछ। क्वार्टर फाइनलमा आर्मीले धरान फुटबल क्लब र थ्री स्टारले माइभ्याली एफसीलाई हराउँदै अन्तिम 4को यात्रा तय गरेका हुन्। आजको विजेताले गोल्ड कप उपाधिका लागि शनिबार विभागीय नेपाल पुलिससँग प्रतिस्पर्धा गर्नेछ। यसअघि हिजो भएको पहिलो सेमी फाइनलमा सङ्कटा क्लबलाई हराउँदै पुलिसले उपाधि यात्रा तय गरेको थियो। 2 विदेशी सहित 10 टोली सहभागी गोल्ड कपको उपाधि विजेताले 10 र उपविजेता टोलीले 5 लाख रुपैयाँ हात पार्नेछन्। हवस्, प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। अपराह्न 4 बजे हेल्थ एन्ड एजुकेसन डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी लक्ष्मी र म बासु बिदा हुन्छौँ। नमस्कार।
र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।